हेलो साथीहरू, गुड मर्निङ, नमस्ते। सेउ साथ नि अब हामी चाहिँ रौतामाई घुम्न जान आँटेको। यहाँ आमा बाउ अनि बुवाजी अनि नन्दहरूसँग श्रीमानज्यू चाहिँ जानुहुन्न अरे। बुवाजी दर्शन।
ठुल्ठुलै चारजना बस्नुहुन्छ भने।
ल।
सुनिनँ मैले के पढेको पढेको।
हजुर, कान्छा ज्वाइँको हो। कान्छाको छोरा कान्छा, जेठा, कान्छी। ल हेलो गाइज, के छ नि गाइजहरू? ठिक छ, एकदम ठिक छ। ल।
सामु होइन, गुड्डी भाइ हो, गुड्डी भाइ होइन।
ठाउँमा।
यो पछिको होइन? हो त, निलो र त्यो एकैचोटि तेरो मेरो
धरा हेर्नु।
होइन, पहिला चाहिँ कुन थियो त?
धरहरा।
एकचोटि अलरेडी लगाइरहेको थियो नि।
ल रौता आइपुग्यो है साथीहरू। ए गाडीहरू रौता आइपुग्यो। सबै थुप्रै हुँदो रहेछ, गाडीहरू आइरहेको छ। लाग्यो लाग्यो डाँडा अब। डाँडा पाख लाग्यो है, लाग्यो। बाटो सम्झेको भए माइली देउरानी आउँदैन थियो अरे, बिर्सी गएछ र आइपुगेछ। केही लेखेको छ। रौता पोखरी। सब पूजा गर्न आएका रहेछन्।
दिदीले बोलायो भनेको म भर्खर 1 बजे।
रौता पोखरी आइयो होइन त आमा आपा? आइयो। कस्तो रहेछ त नि? राम्रो रहेछ रौता पोखरी। ए छैन, के हेर्नुपर्छ।
जुत्ता चाहिँ खोल्नु
रौतामा परेवा पनि एकदम उडाउनु रहेछ नि त, उडाउने रहेछ नि त यहाँ।
फेरि सब खोर बनाऊ भने होइन, अनि सब खोल्ने, जुत्ता मात्रै लाउने।
पूजा गर्ने थुप्रो रहेछ है बाजी, पाठी पूजा गरेर र त बलि चढाउने।
बलि चढाउने
रौता माइती जय।
नाक बटाउँदैछ। ए लाइन पो हो।
होइन, यहाँ लाइन बस्नु पर्दैन हौ, यहाँ गएर अगरबत्ती बाल्नु न, भित्र पस्नु भएको त। जानु, यहाँ ल्याउनु नपिटी दिदी बहिनी सबै जानु। जानु बुवा, तलतिर जानु जानु। रौतापोखरी दर्शन गर्न हामी परिवार आइरहेछौँ। यहाँ नझुन्डिया धेरै, यो खुस्के जस्तो छ। यता मन्दिर छ। आज चाहिँ यहाँ बलिहरू थुप्रो बोका पठेक्रीहरू रहेछ, त्यही भएर हामी चाहिँ बाहिरबाट नै रौता माईलाई दर्शन गरेर फर्किने तयारी गर्दैछौँ। अलिकति है म अगाडि जान्छु ल। जय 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 रौता माया।
सेभ गर्नु भएन, ल्याउनु ल्याउनु, सेभ गरिदिन्छु।
उयो ढोकाबाट उ गर्नु न, भित्र हेरेर आउनु न। अँ छ र जानु।
आउनु यता।
रोका लहरे गुलाब मजाले फुलेको रहेछ है, तर अलिक पातलो पातलो। कोपिलै कोपिला उनी ऐसेलु नै फले जतिको छ भन त्यहाँनिर त। के गरेको तैँले? यहाँ चाहिँ मन्दिर हो, भिडाम भिड छ।
जग्गा होइन, ठाडो पार्नु नि, ठाडो।
यहाँ अगाडि चाहिँ अलिकति
त्यसो गर्दा पनि भयो नि त।
कस्तो डरपोको हौ। आइज लु, कान्छी निनीहरू उता जाँदैछु।
आउँछ त पहाडी।
आइज। कस्तो डुबाइदिन्छ हौ, डुबाइदियो भने त डुब्दैन।
डुब्दैन।
पानी त बनाउँदैछ।
यहाँ दर्शन गर्नु आएको, डुब्नु आएको हो।
छैन।
गर्न हाल्छ नि यहाँ चामल सामल दस दुनियाँ फ्यालिरहेछ।
र त त्यस्तो फ्याल्ने बानीले फुलहरू नगर्नुपर्ने क्या, चामल फुलहरू चाहिँ बरु उतातिर छरिदिनु।
ए लिनु भयो मजाले।
छर्यो भने बरु यहाँ माछा पनि हुँदैन नि त।
परेवाहरू रहेछ, परेवालाई छर्दा भइहाल्थ्यो नि त।
ऊ त्यतातिर छरछर पारिदिनु बरु। यता आउनु।
ऊ बुवाजीलाई लिएर आउनु है, चढाउनु। ऊ त्यहाँ चढाइदिनु पर्थ्यो।
अन्त
त्यताबाट अलिक यता
पानी
पानी
खोइ पलाउँदैछ चुवा जस्तो पनि भयो। फैलाउनु अखेर दिन्छु जानु सबै परिवार।
लिनु यहाँबाट हो, त्यहाँबाट काँडा होला है त्यसो।
सानो ल तिमी त सानो
तिनटा छ हौ फ्रुटी मैले लिएको।
त्यहाँ अनि बुवाजीले फ्रुटी फ्रुटी भन्नुहुँदै थियो र
चिसो स्प्राइट खानुहुन्छ भनेर स्प्राइटै ल्याएको क्या, ल्याएको
फ्रुटी भन्नु भएर झन् त्यहाँ
न 5-6 वटा त्यही ल्याउनु भनेको स्प्राइट भनेर फेरि
कस्तो सबैजनाले बुढाबुढीहरूलाई फ्रुटी दिनुपर्छ अनि
स्प्राइट पनि भन्नुहुन्थ्यो र स्प्राइट।
यहाँ कता अरे मैले माथि कता आएको अरे।
ल ल जे जे भए पनि अब
अब आपाहरूलाई
आपाहरूलाई चाहिँ
समात्छ यता हेर्दा।
ए चिसो पनि खान्छ हौ यिनीहरू, भने पनि
घाममै बस्नु पर्छ के, जाडै पो छ त हौ।
जाडो हो।
डाँडामा राम्रो पौडीमा भए सबै वरिपरि बस्नु।
भ्लगिङ गर्नु पर्यो नि त, त्यही त। खानु खानु, तपाईँलाई त्यहाँ ल्याइदिएको छ त।
पिरो चाहिँ नखानु है, सुसुली पोल्छ र।
हिजो बनाउनु है।
ए आमा।
रौतामाईमा आएर पूजासुजा गरेर चढाएर ऊ आउनुभयो गुरुजी पनि। र यहाँ खानेकुरा खानु खतराङ मात्रै भेला हुँदैछौँ। नबोक्नु भन्नुभयो त अनि हिजो फोन गरेर साइली मैयाले।
यस्तो बुढाबुढीलाई यहीँबाट चढाउनु त।
खोइ त्यो मलाई हो साइली। कुरकुरे होइन त।
यहाँबाट यस्तो
मलाई पनि सेयरिङ is caring गरेर।
दुवैजनाले।
उमिया पारुवाको, यलम्बरको, ऊहरूको मूर्ति मूर्ति चाहिँ यसरी जानुपर्छ।
ए पहिले पनि यहाँसम्म मात्रै आएर हामी चाहिँ फर्केको, थाहा नहुने साँच्चै नै हो। यता चाहिँ एलम्बरको यता छ अरे मूर्ति, शिव पार्वतीको यता मासतिर छ अरे साथीहरू। तर आमा बाउहरू लिएर आएको हुनाले हामी पहिले पनि यहीँसम्म मात्रै आएर भेटघाट गरेर गएको थियौँ रौतामाईसँग। अहिले पनि माथि जान सकेनौँ, हामीलाई क्षमा गर्नुहोस्। के के भगवान्हरू हुनुहुन्छ उहाँहरू। हामी यहाँ मात्रै आएर रौतामाईको दर्शन गरेर यहाँ पोखरीमा गरेर पानी सानी अच्याएर यता आएको छौँ। अब घरतिर बसौँ न त घाममै यहीँ तल।
आएको भोक लागेर
चटपटे
यता कहाँको उहरू बसेर यसो चटपटे खाँदैछ, तिनीहरूसँग चटपटे नआएर खाएर पानी खाएर अनि झरेको।
ए हो कसलाई?
यतैको डुल्नु आएको उनीहरू थियो क्या, तिनीहरू चाहिँ चटपटे बोकेर आएको रहेछ।
तल मात्र रहेछ त क्या।
मलाई पनि देऊ अब।
नुन पनि सुरुमै भनेको त खानेकुरा ल्याउनु भएको बोकेर हो। मैले सोचेँ यहाँ पनि छ होला भनेर क्या।
खुट्टा हुने मान्छे हरर कुदेर गएर पनि पुगेर आउनु हुँदैछ हौ। बुवा त 87, हजुर 84 गरेको 4 वर्ष भयो अनि 87 88 पनि लाग्नु भयो। चटपटे मिठो साइली माइली कान्छी उता लानु न, उता जानु।
पुरै तोने मसालाको प्याकेट पुरै दो।
अब फर्क्यौँ है साथीहरू हामी। रौतामाईको दर्शन गरेर अब झर्दैछौँ है साथीहरू। आमा बाबुहरू अलिक अगाडि झर्नुभयो, म चाहिँ अलिकति सिस्नु रहेछ त्यहाँ टिपेर झर्दैछु। रौतामाई कि जय हो। तल झरिसक्नु भयो। रौताबाट हिँडेर गाईघाटको रिसोर्ट आइपुग्यो है साथीहरू। एकदम घाम तर
बिहा पार्टी रहेछ मान्छेतिर।
ए बिहा खाएर जानुपर्छ नि त। यमचाङ किराँती खेल्छस् होला नि स्विमिङ?
हजुर
स्विमिङ
खेल्छु नि।
खेल्छस्? साइडले कराउनुहुन्छ ल।
रौता छिरेको अरे भित्रबाट पानी रौता।
को? ए पार्टी प्यालेस पनि रहेछ, पार्टी चल्दै रहेछ यहाँ। यस्तै रहेछ, यस्तै रहेछ। गर्मी भयो के साह्रो है। जाउँ बाहिर त उतै होला आपा, टोइलेटहरू त उतै होला।
के अरे यता छैन।